नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले यस्तो विषय लिएर आइरहेको छु कि तपाईँ अब वेब डेभलपर, सफ्टवेयर डेभलपर बन्न चाहनुहुन्छ भने के पढ्नुपर्छ, प्लस टू पछि एसईई अथवा एसएलसी पछि के पढ्नुपर्छ भन्ने कुरा तपाईको मनमा दोधारको रूपमा रहेको छ भन्ने कुरा मलाई लागेको छ। दोधारमा छ भने यो भिडियो हेरिसकेपछि तपाईँ टोटल्ली क्लियर हुनुहुन्छ, क्लियर भइहाल्नुहुन्छ यो सबै कुरामा। सबैभन्दा सुरुमा भन्नुपर्दाखेरि यस्तो IT फिल्डमा जानुभन्दा अगाडि जाने इच्छा छ भने तपाईँले आइटीमा एकदम अपडेटेड रहनुपर्छ। IT related कुराहरूमा अपडेटेड हुनुपर्छ। तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज जानिरहनुपर्छ भन्ने पनि म भन्दिनँ, तर तपाईँले बेसिक कम्प्युटर चलाउन, कम्प्युटरका धेरै विभिन्न सानातिना कुराहरू जान्ने बुझेको छ भने एकदम सजिलो हुन्छ अगाडिलाई। अब एसईई र एसएलसी पछि के पढ्नुपर्छ भन्ने कुरा गर्नुपर्दा एसएलसी र एसईई पछि तपाईँहरू धेरैजसो जाने, कमनली जाने भनेको साइन्स र म्यानेजमेन्ट हो र थुप्रैहरू छन्, science, management, humanity, hotel management, आर्ट्सहरू थुप्रै फिल्डहरू छन्। यी सबै फिल्डमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले आइटीको कोर्स गर्न पनि सक्नुहुन्छ, तपाईँले गर्नुहुन्न भन्न म सक्दिनँ, तर मेनली धेरैजसो एकदम इम्पोर्टेन्टली जाने भनेको चाहिँ साइन्स र म्यानेजमेन्ट हो। साइन्स र म्यानेजमेन्टमा पनि म तपाईँलाई रिकमेन्ड गर्छु कि साइन्समा जानुहोस्। साइन्समा जानुभयो भने तपाईँलाई भोलि गएर IT पढ्दाखेरि एकदम हेल्पफुल हुन्छ साइन्स पढ्नुभएको छ भने। र म्यानेजमेन्टको पनि त्यसै सिमिलर हो। म्यानेजमेन्टमा पनि इलेभेनमा तपाईँले कम्प्युटरको कोर्स लिएर पढ्नुहोस्, इलेभेन टुवेल्भमा। बिजनेसमा नजानुहोस्, कम्प्युटरमा जानुहोस्, अनि यसले तपाईँलाई हेल्पफुल गर्नेछ। अनि प्लस टुवेल्भमा तपाईँले म्यानेजमेन्ट पढ्नु भएको छ भने टुवेल्भमा तपाईँलाई सी प्रोग्रामिङ पनि पढाइन्छ, त्यसले पनि हेल्प हुन्छ पछि प्लस टू सकेपछि आइटीमा जाँदाखेरि। र अब कुरा गरौँ प्लस टू पछि के पढ्ने। प्लस टू पछि पढ्ने यो IT पढ्ने कोर्सहरू धेरै छन्, जस्तै बिसिए छ, बिआइटी छ, बिआइएम छ, बिसिआइएस छ र बिएससी सिएसआइटी छ। थुप्रै IT कोर्सहरू आइसकेका छन् अहिले नेपालमा। अहिले एकदम सबै IT कोर्सहरूबाट गएर काम पाउने भन्ने कुरामा पनि मान्छेको दोधार हुन्छ। अब काम के पाइन्छ भन्ने कुरामा पनि दोधार हुन्छ। यो सबै IT नेपालमा चाहिँ सबै यो नेपालमा भएको सबै IT course गरिसक्दाखेरि के पाइन्छ जागिर भन्ने कुरामा तपाईँलाई जिज्ञासा हुनसक्छ। त्यही भएर म तपाईँलाई क्लियर गर्छु। सबै यो IT नेपालमा सबै IT course पढिसकेपछि तपाईँले पाउने जागिरहरू, तपाईँले पाउने जबहरू चाहिँ लगभग सिमिलर हुन्छ। यस्तै अब web developer, software developer, IT officer, software analyst, के अरे सफ्टवेयर टेस्टिङ, त्यस्तो जबहरू पाउनुहुन्छ। तर यो सबै अब बिसिए पढ्दा पनि त्यही पाउने, बिआइटी पढ्दा पनि त्यही पाउने, बिसिआइएस पढ्दा पनि त्यही पाउने, बिएससी सिएसआइटी पढ्दा पनि त्यही पाउने भन्ने हुँदैन। तर बाहिरी देशमा त्यस्तो हुँदैन। बाहिरी देशमा बिएससी सिएसआइटी भनेको एकदम राम्रो कोर्स हो। यसले तपाईँलाई IT जस्तै माइक्रो प्रोसेसर, ऱ्याम, सिपियुहरूको बारेमा थप धेरै जानकारी हुन्छ। यो बिएससी सिएसआइटीमा तपाईँलाई धेरै हार्डवेयरतिर पनि फोकस हुन्छ। यसलाई म तपाईँलाई बिएससी सिएसआइटीलाई इन्जिनियरिङ कोर्समा पनि हाल्न सक्नुहुन्छ। इन्जिनियरिङ तरिकाले पढाइन्छ एकदम, यसमा चाहिँ एकदम राम्रो हुन्छ। र त्यसपछि आउँछ बिआइटी, बिसिए। बिआइटी बिसिएमा पनि लगभग सिमिलर हो। बिआइटीमा चाहिँ अलिकति तपाईँको म्याथ एकदम स्ट्रङ छ भने तपाईँले बिआइटी पढ्न सक्नुहुन्छ। र बिसिए पनि सिमिलर कोर्स हो। बिआइटी र बिसिए म टोटल्ली डिफ्रेन्ट त भन्दिनँ, सिमिलरै कोर्स हो। तर बिसिए चाहिँ अलिकति त्यहाँ प्रोग्रामिङमा चाहिने मात्रै म्याथ पढाइन्छ। त्यही भएर यसमा म्याथ तपाईँको एभरेज छ भने तपाईँले बिसिए पनि पढ्न सक्नुहुन्छ। र बिआइएम र बिसिआइएस भनेको चाहिँ यो चाहिँ म्यानेजमेन्टतिरको हो। यो अब तपाईँले म्यानेजमेन्टमा म्यानेजमेन्ट प्लस IT course भनिन्छ यो बिआइएम बिसिआइएसलाई। यो पछि गएर तपाईँको ब्याङ्किङ कम्प्युटिङमा सजिलो हुन्छ। बिसिआइएस पनि यस्तै हो, बिआइएम जस्तै हो। र अब यो सबै पढेर तपाईँले वेब डेभलपर, सफ्टवेयर डेभलपर यस्तो हुन सक्नुहुन्छ, तर तपाईँसँग स्किल हुनुपर्छ। स्किल भयो भने मात्रै तपाईँ सफल हुन सक्नुहुन्छ। बिएससी सिएसआइटीको कुरा गर्नुपर्दा बिएससी सिएसआइटी भनेको चाहिँ यो साइन्सले मात्रै पढ्ने कोर्स हो। यसमा चाहिँ फिजिक्स, केमिस्ट्री र हार्डवेयरका कुराहरू आउँछन्, त्यही भएर यसलाई साइन्स पढेका स्टुडेन्टले मात्रै पढ्ने भन्ने नि नियम छ। बिएससी सिएसआइटी, बिआइटी र बिसिएले नेपालमा पाउने जागिर भनेको चाहिँ लगभग सिमिलर हुन्छ, एउटै हुन्छ। तर बाहिरी देशमा चाहिँ बिएससी सिएसआइटीलाई एकदम बढी प्रिफरेन्स दिइन्छ कामहरूमा। BSc CSIT, BIT and BCA आउँछ बाहिरी देशमा, तर नेपालमा चाहिँ यो सबै तिनटै कोर्स चाहिँ सिमिलर हुन्छ। हस् त यति नै हो आजको लागि। आजको यो भिडियोमा तपाईँलाई मैले सक्दो जानकारी दिएको छु। BIT, BCA, BSc CSIT, BIM, BCIS, यो सबै यो IT course नेपालमा सबै IT कोर्सहरूको बारेमा तपाईँलाई मैले जानकारी दिएको छु। थप जानकारीका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि म यस्तै आगामी यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा माग्छु। हस्त।